ल है गाइस, आज चाहिँ हामी चाहिँ बोटानिकल गार्डन आएको है। यो ठाउँ चाहिँ कितायामा क्योतोको। ठ्याक्क हामी इन्ट्री भइसक्यौँ। हामी लस्कर हेर्दै जान्छौँ। यहाँ गार्डन, रोज गार्डनदेखि लिएर हरेक कुराहरू छ। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई रमाइलो, Piece piece piece.
रमाइलो।
आज एकदम राम्रो छ मौसम पनि, यस्तो हरियाली, गार्डन भन्नु कस्तो हरियाली ठ्याक्कै उसमा चाहिँ
अनि टक्क हाइकिङ टाइपको पनि रहेछ उता मासतिर। टक्क लाएर
सर लिनु न तलकै उतापट्टिको दामी रहेछ है।
पिस टाइपको क्या होइन, एकदम दामी। अनि यहाँ चाहिँ है पुरै पानी पुरै मजाले।
म बस्ने हो जस्तो लाग्यो।
मेरो बुढीले फोटो खिच्ने रे। ल ल भयो ल, भिडियो कमाल करते हो तुम पाण्डेजी। यस्तो गर्नु पहिला यता जाउँ होइन।
लाइट साइकल के हो?
लाइट साइकल बाई
के हो? फ्याक्टोरी रे।
एकदम हरियाली छ क्या।
यो साइकल कस्तो दामी फोटो पनि नखिच्ने हेर्नु।
कहाँ
कस्तो
मेरो बुढीले चाहिँ मेरो फोटो खिच्ने रे। ल जानु पर्यो, जानु पर्यो। पिस टाइपको क्या नि यता जाउँ। अनि यहाँ पिस टाइपको है जङ्गल सफारी गर्दैछौँ हामी। यस्तो दामीको है।
केही फलहरू पनि फलेन त यहाँ त, फल्दै हुन्छ।
फलहरू कहाँ स्याउ फल्छ त नि यहाँ।
अरू फल अरू फ्रुटहरू स्ट्रबेरी त देखाइरहेको थियो त अघि।
हो र अरूको ठाउँमा आयो यतातिर जाउँ
ए यो लाली गुराँस के कहाँबाट घुम्नु?
के।
उताबाट जाउँ।
एकचोटि गइरहँ। यो चाहिँ बोटानिकल गार्डन होइन।
ल यो रोप्नुपर्छ क्या हो यो फुल
कहाँ टिप्न पाउँछ हौ बुढी? मेरो बुढीले बिरुवा पुरै झिक्ने रे, पाउँदैन नि बुढी।
पुरै बिरुवा छ के कति धेरै बेर्ने हो।
ए यहाँ त ठुलै रहेछ क्या, एक दिनमा घुमेर न भ्याइने जस्तै है।
पार्कको हुन्छ नि यहाँको एरिया नै छ। त्यो फुलहरू पुरै फुलेर पनि झरिसकेको छ हेर्नु न होइन। यो पत्तामा सिरो पऱ्यो भने
कस्तो कस्तो लागिरह पिस।
पिसफुल एकदम हरियाली। म यहाँ जङ्गलमा सफारी गरेर आए जस्तै भएर
ओहो होइन, टक्क चिसो चिसो खाना पाएँ यस्तो मौसममा। आम्मा
नुन ल्याउनु कसले अलि
ओ दामी फोटो आउँछ नि त यहाँ त है।
पाउनु
हेर्नु न दामी है।
यो पुरै निकालिदिन्छु, ल्याउनु।
नेपालको जस्तो भाइब्स के होइन, टक्क लाग्यो। ल ल म चाहिँ अब फोटो खिच्न लाग्यो है त। मेरो चाहिँ फ्रन्ट क्यामेराको भाइब्स हाम्रो है त।
मोबाइल दिनु, म खिचिदिन्छु कि।
अब चाहिँ म चाहिँ फोटो खिच्ने अवस्था तपाईँ देख्न सक्नुहुन्छ पछाडि यस्तो दामी सिन छ है, यस्तो दामी। ल ल बुढी स्टार्ट। हेलो गाइज, मैले चाहिँ
आरु गार्डनमा आयौँ हामी।
आरु गार्डनमा यहाँ आरु रहेछ, आरु। अनि जापानमा चाहिँ के भन्दो रहेछ बुढी भन्छ त, मोमो भन्छ।
मोमो।
ल यो टिभीमा पाइँदैन, टिभी भने मार्छ होला, त्यो आफ्नो बाटो लाग्नुपर्छ। यो के हो त फेरि?
त्यो चाहिँ अर्कै हो क्या।
यो त के इमली जस्तो छ त हौ,
त्यो अर्कै फल हो के हो के हो त्यो थाहा भएन।
है? अनार जस्तो छ त बुढी।
होइन,
जाउँ जाउँ, के के हो के के यहाँ बुट्टाहरू धेरै रहेछ हौ। ओ दामी
यी खावा रहेछ नि देखेको।
है गाइज।
यहाँ माछा छ होला है, माछा लामो रहेछ नि, कताबाट जानु भन्नु न, उताबाट पनि छ।
ल हाम्रो यहाँ पछाडि चाहिँ ठ्याक्क एउटा सानो पोखरी रहेछ है गाइज।
ऊ यहाँ मुनि पुल रहेछ, पुल छ क्या यहाँ, ऊ यहाँ सानो कति जानु।
टक्क आएर
ए मम्मीजीको कत्रो रहेछ नि त है।
अनि हेर्न सक्नुहुन्छ यस्तो दामी है।
मम्मीजीको बेलामा आएको नि दामी हुँदो रहेछ है।
मेरो बुढी चाहिँ क्यामराम्यान हानेको हो भने छ, यस्तो पिस क्या है टक्क।
त्यो मम्मीजीको रुख है यो चाहिँ।
यहाँ चाहिँ डेटिङ आउन सही हुँदो रहेछ होइन बुढी? अन्त बिहा भइसक्यो
कति कति
खै। खिचेक ल जाउँ।
ठ्याक्कै मम्मीजीको बेलामा आएको भए त दामी रहेछ यहाँ पनि है।
ऊ दामी रहेछ, उहाँ जानुपर्छ है गाई। हाम्रो एउटा स्पट देख्यौँ होइन, र त्यहाँ चाहिँ मान्छे रहेछ, लास्टै दामी पिस पार्कै है। यो चाहिँ कितायामा भन्ने ठाउँमा यस्तो दामी रहेछ कि हेर्नु, पोखरीहरू है, माछाहरू पनि छ हल्का फुल्का। अनि त्यहाँ हेर्न सक्नुहुन्छ सानो
सेम हामी अस्ति उता गएको थियौँ नि, त्यसकै ठ्याक्कै यो हेर्नु न, ठ्याक्कै उता गएको थियौँ, माछा पनि रहेछ।
पौवा जस्तो है। लास्ट दामी।
कतिको तोरेर भन
अनि ल भन, आज मैले तिमीलाई यहाँ ल्याएर कस्तो लाग्यो? देखो 1 घन्टा लाग्यो।
एकदमै राम्रो ठाउँमा ल्याउनु भयो। अरिगातो गोजाइमासु।
अनि बालै छैन त बुढाको त यहाँ हातमा क्यामेरा लियो।
यहाँ आउनु न, यहाँ मैले उयो ठ्याक्कै यो उता कस्तो राम्रो भ्यू आएको यो सिन आएको राम्रो।
ल है त गाइस, अब फोटो खिच्ने रे बुढीले भनेको, मान्नै पऱ्यो।
पछि पछि पछि
र जटारो खाइन्छ। ल जाउँ,
म यहाँबाट खिच्छु।
छिटो खिच न हौ। ल जाउँ है गाइस। आज चाहिँ हाम्रो भ्लग पिस खालको भ्लग हुनेछ, त्यस्तो झ्याझा र झुझु भन्दा नि है, एकदम पिस छ पार्कहरू पनि तपाईँलाई हेराइसकेका छौँ। यस्तो टाइपको है, यस्तो दामी छ क्या।
कहाँ
कहाँ फेरि किन आयो बिचमा फेरि?
तपाईँले को को हो त?
ल एउटा अँ
शीतल अनुग्रह सरर।
सही हो सही हो सही हो। मलाई क्रिसको प्रेमले हेर। ऊ त डाङ्ग्रे होइन बुढी?
खोइ
ऊ तल
अनि अर्कै हो
डाङ्ग्रे हो बुढी।
कस्तो अर्को टाइपको छ भँगेरी होइन,
भँगेरी त सानो हुन्छ हौ। अनि यो तेरो डाङ्ग्रे नै हौ,
डाङ्ग्रे जस्तो है। जुम गर्नु
ऊ
कति अर्कै हुँदो रहेछ।
डाङ्ग्रे नै हो। ल गाइज भन्नु त डाङ्ग्रे हो कि के हो? डाङ्ग्रे नै हो।
ल जाउँ। आऊ अन्त पोखरी आऊ, हाँसहरू मजाले खेलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। आऊ
तर पनि
नेपालको कुवाहरू जस्तो के है।
टिकट लिनु नि फेरि
ऊ हाँसहरू यस्तो दामी हेर हाँसको सिन, ऊ
चाहिँ आज भ्लग गर्दै हुनुहुन्छ, थुप्रै हाँसहरू यहाँ गरेको।
यति राम्रो हेर न। ल यसको नाम के दिउँ ल केटा हो भन। ल भाग्दियो त हौ कुर्रो गर्दै यार टेरिगार।
एकदम शीतल छ यहाँको मौसम,
यस्तो भाग्दियो नि हामी आएपछि।
भएको छ।
यस्तो गर्नु मिल्छ?
यो मान्छेहरू चाहिँ ट्याक्कै यो अर्को सिजनमा चाहिँ त्यो के हिजाब चुको लास्ट लास्टतिर हामी मोमिजीको चाहिँ है एकदम राम्रो रहेछ यो भ्यूहरू चाहिँ।
मिल्दैन नि होइन गाइस। सही हो सही हो। बुढी पनि भ्लगर बनिसक्यो मसँग बस्दा बस्दा होइन त।
यहाँ हेर्नु कति धेरै माछाहरू रहेछ।
खै ए अँ कि है, जानु पऱ्यो यार।
ऊ त्यहाँ गएर हेरौँ न।
जाउँ जाउँ।
ए मारे
हामी तपाईँलाई सानोतिनो माछ देखाउँछौँ।
यो पानी आएर हिजो पानी आएको नि त, त्यो सबै भएर के भयो। वाउ, यहाँ कमलको फुल पनि रहेछ नि त, यहाँ सबै उ भइसक्यो।
स्मोकिङ एरिया नो स्मोकिङ रहेछ है।
माछा छ हौ।
छ यहाँ तपाईँहरू माछा देख्न सक्नुहुन्छ। गोल्डन चाहिँ रहेनछ नि फेरि।
मुङ्गुरा माछा भन्छ यसलाई होइन, खानेकुरा दियो खाने होला। मुख हेर्नु कस्तो ठुल्ठुलो।
पानहरू खान्छ होला।
ऊ कछुवा, ऊ फामे हेर्नु कस्तो मजाले पौडी खेलेको, सानो रहेछ कछुवा।
ऊ कछुवा
माछालाई खान्न हो त्यसले,
खाँदैन हो।
बिचरा कति भोको लागेर हेर्नु त्यहाँ खानु। एकछिन बस्नु ए एकछिन रेस्ट गरौँ।
हेर्नु गाइस यहाँ ऊ खेलिरहेको छ कछुवा, सानो देखेछ नि ऊ एकदम है। यो माछाहरू टन्ने हो, नेपालमा भएको भए अहिले भुटेर झ्यामझुम खाइसक्थ्यो। जाउँ
एकछिन आराम नगरौँ।
एकैछिन बसौँ है त यहाँ टक्क। दामी स्पट के है, जोस राम्रो रहेछ बस्नलाई जोस। ऊ चिल पनि कराइरहेको छ।
यो आवाज निकाल्नु न, ओइ त्यो आवाज निकाल्नु कस्तो क्या त्यो चराको के
कस्तो चराको आवाज निकाल्नु रे? म चरा हो, म चरा देखिन्छु।
कस्तो राम्रो क्या त्यो जङ्गलमा हुन्छ नि त भयो त्यस्तो छुट्टै।
तिमी निकाल न त ल चिलको आवाज
त्यो चराको चाहिँ निकाल्नु भनेको त्यहाँ आएको माछा के ठुलो
निकाल निकाल न ल।
कहाँ सबै
यो त घोडाको आवाज हो भाइ। गाईहरू त्यो उहाँबाट आइरहेको कि माछाहरू लास्टै धेरै छ कि माछाहरू है गाई, लास्टै धेरै माछा छ यहाँ
खाना खाना भनेर उहाँबाट आइरहेको हेर्नु न, मान्छे हिँडेको देखेर क्या चलेको देखेर।
हेर्न सक्नुहुन्छ। यहाँ लास्टै धेरै माछा उहाँ पर परबाट पनि आइरहेको देख्नुहुन्छ। आइरहेको एकैछिन हामी रेस्ट गर्छौँ है त यहीँ। ल है गाई, यो चाहिँ लोटस हो, दामी है। लोटस हो, यो कर्कल हो, यो फुलै फुल होइन।
कस्तो लटस गाभा जस्तै हुन्छ नि हेर्नु, अलि सबै उ भएर फेरि नयाँ पलाउँछ।
सही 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 सही, बात तो सही है।
यो चाहिँ के को हो यस्तो लहर हो?
हो कि होइन? बात तो सही है।
ए यो सकुराको पात हो त।
सकुराको पात कसरी भन्छ हौ? होइन हौ, यस्तो लामो त हुँदैन हौ।
ल न यसरी गरेको नि त हो कि बरु यो फुल यी फले के
केही फल छ कि त्यहाँ हेर न। हो र, ल ल ठिक छ ठिक छ, त्यसो भए
यसलाई यसरी नै झारेको नि त, माथिबाट काटेर बनाएको हो।
अब
यो सकुराको बोट हो यो। सकुराको उसमा पनि आउनु रमाइलो रहेछ। सकुराको बेलामा पनि अब
चराहरू मजाले करा खायो, पिस क्या एकदम, अब माइन्ड फ्रेस भयो।
हरियो हरियो आज
ल गाइस, यो चाहिँ रेमन भन्दो रहेछ, लेमन हाम्रो इङ्ग्लिसमा चाहिँ पुरै फलेछ हेर्नु न। ल तरम्मै
पाकेर पहेँलो भएछ लेमन कि यो अर्को चाहिँ हामीले खान्छ नि युजुवाला थियो, युजु चाहिँ यो
लटरम्मै फलेछ
होइन, यो युजुको बोट के कस्तो राम्रो।
यो चाहिँ।
यो चाहिँ खारा ताप्ची भन्दो रहेछ। मिखान, ए मिखान पो रहेछ यो त, मिखानको बोट यहाँ लेखेछ कि यी यहाँ देखाउनु न, फल्न त फलेको नि बोट नाम भनेको
खै मिठो नै छैन त हो र।
पुरै यो बार लाएर फलेको
यहाँ त के के हो के के हो। ल है गाइज, के
ए यो त ऊ होइन नेपालमा खाने ऐसेलो होइन
जे पाइ त्यही के फेरि।
कि म त कस्तो पाकेको
माथि पुरै चिल उडिआएको
यहाँ चाहिँ एउटा फुल हेर्नु यहाँ
हो। छिटो आउन यता। यहाँ हाम्रो फाइट चलिसकेको छ। भुटले ऊ फुल खिच्ने भने फुल देख्ने हुँदैन, फुल देख्ने हुँदैन। अहिले फेरि अनि फेरि त आँखा रसाउँछ अनि फेरि आँखा मिच्दै बस्ने अनि हप्तैभरि।
रसाउने फुलै अब यत्रो उसमा एउटा फुल छ अनि त्यो फुल नखेको यहाँ त्यहाँ कति धेरै फुल फलेको कि हेर्नु न, जाऊँ न
त्यही भएर भन्न खोजेको यही हो कि बानी यस्तो छ क्या, जुन पाइ त्यही फुलको अगाडि जाने होइन कि त्यो एलर्जी हुनेलाई। चस्मा एलर्जी छ, मदर टेरेसा जस्तो चस्मा लगाएर हिँड्ने
कौन है ये लोग? कहां से आते हैं ये?
बेला गर्ने होइन
भन्दाखेरि सुन्ने होइन, च्यान्टो कि त्यही हो।
एलर्जी उरुसाइ हो।
ल ओटेर आउँछ अगाडि। यहाँ चाहिँ खिचिदिन्छु बुढी टोकै। यो चाहिँ स्पोट दामी छ, उसलाई चाहिँ एउटा फोटो खिचिदिनु पऱ्यो, नत्र गुनासो धेरै आउँछ। यहाँ फोटो खिच्दाखेरि कस्तो होला, दामी छ है, पछाडि पनि टक्क पोखरी टाइपको। ल
धेरै भेराइटीको फुलहरू रहेछ यहाँ चाहिँ। कलर पनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट।
क्या दामी है।
यस्तो
है गाइस, अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रोजहरू त पुरै छरपष्टै छ, तर जस्तो देखाउनु चाहिँ यहाँ पुरै लिफहरू पुरै झरिसकेको रहेछ। ए कुन कुन भेराइटीको हेर्नु मन छ? ए सबै रहेछ यहाँ है।
म यहाँ एउटा फोटो पाइयो
यसलाई भन्छ गोरुदो मारी।
छिटो यहाँ मलाई चाहिँ
ल फोटो ल खिचिक्क ल भइसक्यो।
त्यो भिडियो के फोटो होइन।
ल
तपाईँ कस्तो रहेछ
अब मैले फोटो खिचिसकेँ बुढीको है, एकदम दामी के है,
पुरै एरिया यसरी घुमाउनु न,
घुमाइसकेँ यसरी। ए पुरै रोज लटरम्मै फलेछ त हौ, सर यसरी भनेको।
यसरी
पढ न यसलाई के हो, माचिरुडा, माचिरुडा,
माचिरुदा भन्दो रहेछ यो रोजलाई चाहिँ होइन, वाइट चाहिँ छ
माचिरुडा। ओ यहाँ त बास्नै कडा के है।
नजिक न यो कलर, यसलाई के ओरेन्ज कलर भन्छ यसलाई
कुन यसलाई रेडै हो तर डार्क ओरेन्ज होला।
होइन, ओरेन्ज हो क्या।
फुल देख्ने बित्तिकै नजिक हो, अहिले फेरि आँखा मिची मिची अनि घर जाने हो।
म बसेँ ल, खुट्टा गल्यो कि यसरी छिटो छिटो न।
ल हिँड्न छिटो, तिमी फोटो खिच भनेको हिँड्न छिटो हिँड। तिम्रो टेक्निक थाहा भइसक्यो। हेर बसेर फोटो खिच्दा बसेँ है, म चाहिँ कल्टी खाइदिएँ गएँ म।
कैमरामैन जल्दी फोकस करो।
है गाइस, यहाँ चाहिँ ऊ छ अहिले जङ्गलीमा कोइली गर्दा त ल फेरि आएको हाँसेको र।
खलासी थियो कि क्या हो मेरो बुढी?
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
खलासी खलासी रहेछ मेरो बुढी त। ढ्याप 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 गर।
नानी
चरा पनि कन्फ्युज होला क्या। ऊ कराएर खा तिमीलाई। ओ बुढी आऊ त यहाँ, यहाँ त फोटो खिच्ने त यार। ओइ
गार्डन त यस्तो खतरा है
यहाँ हेर न पुरानो टाइपको के त्यो टर्बाइन खालको के त्यो यसलाई के भन्छ, यसलाई पानीबाट घुमेको के हो थाहा भएन, तर
के भन्छ यसलाई?
खोइ
बच्चा हेर्न कस्तो
पानीबाटै घुमेको हो होइन यार, पानीबाट त घुमेको होइन यार।
तर कहाँबाट माथिबाट लाइन आएको कि नजिक पानी।
ए ऊ पानीबाट घुमेको रहेछ क्या ऊ। ऊ माथिबाट ऊ पानीबाट ऊ मिजोबाट होइन पुरै टर्बाइन
केबाट चलाएको लाइनबाट?
लाइनबाट होइन, ऊ पानी झरेको त बुढी।
पानीले चलाएको यो त्यस्तोमा त घुमाउन सक्दैन है ब्रो।
किन नसक्ने हो, फोर्समा आयो नि त,
त्यो भित्र जोडिएको नि त, त्यहाँ पनि छ भने सायद।
पानीको वेट छ नि त बुढी। दामी केटा तपाईँहरू देख्नुभयो टर्बाइन, पुरानो टर्बाइन कस्तो हुँदो रहेछ है त।
हेर्दा
ल जाउँ। के भन्छ त्यसलाई पढ्नै गाह्रो कि है, दामी के हेर्नु न।
पुखाइदे
अनि यसलाई चाहिँ दामी सोइदाखेरि है सानो छ तर यो क्रिसमस ट्री जस्तै छ। रुखहरू हेर्नु सक्नुहुन्छ यस्तो दामी दामी। यो त निमको पत्ता जस्तो क्या है।
ब्रो
अनि यसलाई हेर्न सक्नुहुन्छ।
ब्रो यता यता
ए
छिटो
यसलाई चाहिँ जेलको बा सेराता के या के भन्दो रहेछ जापानी भाषामा।
त्यो पिङमा जाऊँ, यो रेडमा
यो पिङ्क टाइपको होइन, मोमिजी जस्तो हो के हो यो?
मम्मी के हो, यसलाई काटेर बनायो नि त।
यो त दामी छ है। यसलाई यो लुक छ ग्राउन्ड, अनि तल फ्लोर हेर्न सक्नुहुन्छ।
यो चिच्चाइवाला मम्मी हो यो चाहिँ।
ए अब रुख देख्ने हुँदैन, ऊ चप्किहाल्छ जुगा जस्तो। ल गाइस, आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्नेछौँ। तपाईँहरू हेरिदिनु भएको लागि धेरै धन्यवाद। अनि केही भन्नु छ तिमीलाई?
रोज गार्डन भन्दा खासमा बोटानिकलमा परेछौँ हामी चाहिँ। जे भए पनि एकदमै राम्रो लाग्यो ठाउँ।
ल ठिक छ है त। हेर्दै गर्नु होला हाम्रो भ्लग, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। जस खुसी लाग्यो आज यहाँ आएर पिस टाइपको होइन, ल पिस टाइपको भयो। हुन्छ, म त के रोसुको गाइस मस।